उपस्थित मिडियाकर्मी साथीहरू एवं सम्पूर्ण महानुभावहरू, प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको चलाइन नम्बर 23 मिति 2083 श्रावण 22 गतेको पत्रद्वारा माग गरिएको टेन्डर प्रक्रिया रद्द गरी भ्रष्टाचार रोक्न र निर्वाचन प्रहरीको पोसाक खरिदमा उठेको प्रश्नहरूको विषयमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट यसको स्पष्टता सहितको विवरण चाहिँ पेश गर्ने अनुमति चाहन्छु। मिति 2082 भाद्र 22 गते परेको श्रीमान सभापतिज्यू सार्वजनिक लेखा समितिको नाममा परेको खरिद सम्बन्धी नगरेको या गर्न नसकेको कुनै पनि अवस्था चाहिँ नरहेको बेहोरा समेत म जानकारीको लागि अनुरोध गर्न चाहन्छु। सशस्त्र प्रहरी नियमावली 2072 को नियम 147 को उपनियम 2 सँग सम्बन्धित अनुसूची 15 मा उल्लेखित पोसाकहरूमध्ये 19 प्रकारका पोसाकहरूको खरिद गर्न बोलपत्र प्रकाशन गरिएको अवस्था थियो र सोमध्ये पहिलो चरणमा 14 प्रकारका माल सामानहरू सम्बन्धी यो खरिदको चाहिँ सूचना प्रकाशित भएको थियो। सशस्त्र प्रहरी बल नेपालले अघिल्लो आर्थिक वर्षहरूमा वितरण गरिएको माल सामानहरूको गुणस्तर र प्रयोगको सम्बन्धमा मातहतका सम्पूर्ण कार्यालय एवं सशस्त्र प्रहरी कर्मचारीहरूसँग राय सुझाव समेत माग गरी प्राप्त राय सुझावको आधारमा बोलपत्र आह्वान गरिएका पोसाकहरूमध्ये धेरै वर्षको अन्तरालमा खरिद प्रक्रियामा लगिएका र स्पेसिफिकेसन नभएका या पुरानो स्पेसिफिकेसन भएका 7 प्रकारका पोसाक सामग्रीको स्पेसिफिकेसनलाई प्राविधिक विशेषज्ञबाट राय लिई स्पेसिफिकेसन तयार गरी खरिद प्रक्रियामा लगिएको हुँदा अधिकांश सामानहरूको स्पेसिफिकेसन पुरानै रहेको र उक्त स्पेसिफिकेसन सार्वजनिक रूपमा जानकारी समेत हामीले चाहिँ गराउने गरेका छौँ। सार्वजनिक खरिद ऐन 2063 को दफा 23 को उपदफा 3 को खण्ड ग र घ, दफा 25 को उपदफा 4 र 6 तथा सार्वजनिक खरिद नियमावली 2064 को परिच्छेद 4 योग्यताको आधार प्राविधिक दक्षता र प्राविधिक स्पेसिफिकेसनको नियम 25 को उपनियम 2 को खण्ड क मा बोलपत्रदाताले विगत 3 वर्षको अवधिमा सरकारी निकाय वा निजी संस्थालाई आपूर्ति गरेको माल सामानको प्रकृति, परिमाण, सम्झौता रकम, मिति र त्यस्तो सरकारी निकाय वा निजी संस्थाको नाम र ठेगाना सम्बन्धी कानुनी व्यवस्था तथा सार्वजनिक खरिद अनुगमन कार्यालयबाट जारी भएको बोलपत्र सम्बन्धी स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा उल्लेखित क्वालिफिकेसन क्राइटेरियाको स्पेसिफिकेसन एक्सपिरियन्समा तोकिए बमोजिमको योग्यताहरू माग गरिएको थियो। यस कार्यालयको तर्फबाट नियमावलीमा भएको व्यवस्था, मापदण्डमा भएको व्यवस्था प्रक्रियाभन्दा बाहिर कुनै पनि योग्यता माग गरी प्रतिस्पर्धालाई चाहिँ सीमित नगरिएको बेहोरा समेत म यहाँ जाहेर गर्न चाहन्छु। सार्वजनिक खरिद ऐन 2063 को दफा 16 को दफा उपदफा 1 र 2 तथा सोही नियमावली 2064 को नियम 52 र सूचनाको बुँदा नम्बर 5 तथा बोलपत्र सम्बन्धी कागजातको बोलपत्रदातालाई निर्देशनको दफा 8 मा उल्लेख भए बमोजिम मिति 2082 श्रावण 30 गते बोलपत्रदाताहरूको आवश्यक राय सुझाव वा संशोधन गर्नुपर्ने विषयवस्तुका सम्बन्धमा जानकारी लिनको लागि प्रिभिट बैठक समेत आयोजना गरिएको थियो। यो कानुन बमोजिम प्रिभिट बैठक हुने गर्छ र त्यो प्रिभिट बैठकमा हामीले पनि त्यस्तो किसिमको गुनासो, उजुरी, समस्याहरू केही छ कि भन्ने हिसाबले चाहिँ सम्बन्धित संस्थाले, सङ्गठनले सुन्छ। त्यसमा पनि कुनै किसिमको गुनासो, उजुरीहरू प्राप्त नभएको बेहोरा समेत म यहाँ जानकारीको लागि अनुरोध गर्दछु। 14 प्रकारका पोसाकका माल सामानहरू आपूर्ति गर्नको लागि 55 थान बोलपत्रहरू ई सबमिसन भएको, टेन्डर पेश भएकोमा जम्मा 38 थान बोलपत्रहरू प्राविधिक मूल्याङ्कनमा सफल भएको देखिन्छ। 14 प्रकारका पोसाकहरूमा 38 थान बोलपत्र प्राविधिक मूल्याङ्कनमा सफल भएकोले एक थान बोलपत्रलाई मात्रै प्रायोरिटी दिइयो या यसो भयो भन्ने जुन गुनासो छ त्यो तथ्यसङ्गत चाहिँ देखिँदैन।
आर्थिक प्रस्तावमा सफल भएका बोलपत्रहरूमध्ये जस्तो चुस्तामा 26.28%, ब्यारेट क्यापमा 35%, स्लिपिङ ब्यागमा 18%, भेस्टमा 32% लगायत सबै जसो पोसाकका आइटमहरूमा चाहिँ निश्चित प्रतिशत प्रतिस्पर्धाबाट न्यून कबुल भएर त्यो स्वीकृत भएको चाहिँ देखिन्छ। आशयको सूचना 82 असोज 9 गते सम्पूर्ण बोलपत्रदाताहरूलाई जानकारी गराइएकोमा उक्त सूचना कुनै पनि बोलपत्रदाताहरूले यस कार्यालयमा कुनै लिखित जिज्ञासा या गुनासो चाहिँ नगरेको पाइएको छ। यो आशय पत्र सम्बन्धित व्यक्तिलाई सम्झौता गर्नको लागि जुन लेखिन्छ त्यसमा सबै बिडर्सहरूलाई पनि इन्फर्म गरिएको हुन्छ लिखित रूपमा। त्यसमा केही उहाँहरूको कुनै कम्प्लेन, गुनासो, उजुरी भएपछि त्यसमा आउनुपर्छ, त्यसमा पनि उहाँहरूको कुनै पनि किसिमको गुनासो उजुरी नआएको अवस्था छ। निवेदकले निवेदनमा ज्ञानेन्द्र बस्नेत र निजको समूहलाई मात्र सहभागी गराउने भनी सार्वजनिक लेखा समितिमा परेको उजुरीसँग सम्बन्धित उजुरी 14 प्रकारका जिन्सी सामानहरूमा चाहिँ मैले अघि उद्धृत गरेँ। 38वटा चाहिँ प्राविधिक मूल्याङ्कनमा सफल भएर गयो र आर्थिक मूल्याङ्कनमा चाहिँ 8वटा बिडर्स टेन्डरकर्ताहरूको नाममा चाहिँ स्वीकृति भएको छ। यसले गर्दाखेरि एउटै बिडर्सलाई धेरै दियो या सबै दियो भन्ने कुरा पनि यो तथ्य सङ्गत चाहिँ देखिँदैन। उल्लेखित मालसामानहरू आपूर्ति गर्नको लागि सबैभन्दा कम रकम कबुल गर्ने बोलपत्रदाताहरूसँग दुई पक्षीय खरिद सम्झौता गरी तोकिएको समय सीमाभित्र उल्लेखित पोसाक सम्बन्धी मालसामानहरू भण्डार महाशाखामा बुझाई गठित समिति मार्फत नेपाल गुणस्तर तथा नापतौल विभागबाट विधिवत रूपमा चेक जाँच भई माग बमोजिमको गुणस्तरीय रहेको पाइएकोले भुक्तानी पश्चात सम्पूर्ण सकल दर्जा सशस्त्र प्रहरी राष्ट्र सेवकहरूलाई वितरण गरिसकिएको, सो उनीहरूले प्रयोग गरिसकेपछि पनि उनीहरूबाट हामीले सुझाव फिडब्याकहरू लिँदाखेरि त्यसमा कुनै गुनासो नरहेको, सबै ठिकै र सन्तोषजनक भएको चाहिँ फिडब्याक पनि हामीले लिइसकेका छौँ। यो गत वर्षको पोसाकको कुरा भए हुनाले गत वर्ष नै सबै वितरण भएर सकिसकेको छ। एवं प्रकारले खरिद प्रक्रियादेखि लिएर वितरणसम्मको प्रक्रियामा कुनै पनि किसिमको समस्या नआएको बेहोरा सम्मानित समिति समक्ष म जाहेर गर्न चाहन्छु। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 फाल्गुन 21 गते सम्पन्न गर्नको लागि सशस्त्र प्रहरी बल नेपालका 36,900 जनशक्तिका अतिरिक्त 77 जिल्लाबाट 15,000 निर्वाचन प्रहरी छनौट गर्ने भन्ने हामीलाई चाहिँ म्यान्डेट प्राप्त थियो। यस सम्बन्धमा विस्तृत अघि नेपाल प्रहरी महानिरीक्षकज्यूले पनि यो राखिसक्नु भएको छ। सेम प्याटर्नमा चाहिँ।
अहिले।